नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कस्तो के निन्द्रा पनि बोलाएको नसुन्ने। यहाँ चिया ल्याइदिएर आएको छु।
सपना बुढीको बडे मानको भुँडी भएर बच्चो जन्मेको देखेँ, विपना हेर्दाखेरि भुँडी स्यापाक्कै छ। होइन, मेरो सपना जस्तो विपना कहिले हुन्छ का?
पाइदिउला क्या, पाइदिउला, एउटा घोरले छोरो सर्लक्कै पाइदिउला।
कहिले?
छिट्टै।
ओहो हो हो, जति सफा गरे पनि धुलो आउन छोड्दैन।
गली त चारै बन्द भएछन्, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। ढोक गरे सम्झिज्यू।
मेरो तर्फबाट पनि ढोक आयो है सम्झिज्यू।
हेर्नुहोस् त सम्झिज्यू।
हेरिरहेको छु। आज्ञा होस् न।
हामी दुईको नाता गाँसेर सम्झी सम्झी भएको पनि धेरै वर्ष पो भएछ त है।
हो त सम्झिज्यू, हिजो बेलुका सुत्ने बेला गन्न थालेको गन्दा गन्दै रात त छर्लङ्गै बितेछ, झलमल्ल उज्यालो पो भइसकेछ। हेर्नुहोस्, हामी सम्धि सम्धि भएर नाता जोडिएको त सम्धिज्यू 17 वर्ष 7 महिना 77 दिन 60 घन्टा 63 मिनट 7 सेकेन्ड पो भइसकेछ। ल हेर्नु त।
होइन सम्धिज्यू, बुढेसकालमा पनि हजुरको दिमाग त तगडै रहेछ। मलाई त केही सम्झना भए मरिजाउँला।
मरिजाम होइन सम्धिज्यू, गरिखाम भन्नुहोस् न। साँच्ची सम्धिज्यू, हामी सम्धि सम्धि भएको यत्रो वर्ष भइसक्यो, तर यसरी मिलेर हाँसी खुसी काम गरेको चाहिँ पहिलो पटक होला, होइन त सम्धिज्यू?
हो सम्धिज्यू हो। अब गफतिर भन्दा नि कामतिरै ध्यान दिउँ।
ए ध्यान दिएकै छु का, तर तँलाई मात्रै। हेर त, गाउँका आउरे बाउरे धुपाउरेहरू परिवर्तन भएर कहाँ पुगिसके, तेरो पोइ चाहिँ जहाँको त्यहीँ छ का। तेरा दाजुभाइ परिवर्तन भए, तेरो माइती परिवर्तन भयो, गाउँ पनि परिवर्तन भयो, तर मेरो परिवार चाहिँ परिवर्तन हुन सकेन का।
झ्याउ लहराउने परिवर्तन किन भएको छैन? परिवर्तन धेरै प्रकारका हुन्छन्। तिम्रो कालो कपाल फुलेर सेतै भइसक्यो।
तालुको कपाल खसेर टक्ले भइसक्यो, अनि त्यो मुखका दाँतहरू खसेर थोते भइसक्यो। धेरै प्रकारका परिवर्तन भएका छन्, तर तिम्रो जस्तो परिवर्तनलाई भिखारी परिवर्तन भन्छन् का।
तेरो मेरो परिवर्तन त खत्रै हुने भयो नि त केटी। त्यत्रो सुविधा छोडेर मन दुविधा पार्न पर्यो नि मलाई।
के भयो? कसरी तेरो मन दुविधा भयो भन् त?
तेरो हजुरबाबुले सजिलै पारासँग मलाई जिम्मा लगाउलान् जस्तो लागेन केटी। तँलाई आफ्नो बनाउन आएको म तँलाई नै पाइन भने मन दुविधा भएन मेरो। हेर त मेरो हरिबिजोग।
ताइन तुइको कुरा नगर त, तेरो कुरा के हो मलाई त बुझ्नै गाह्रो भयो।
दुःखको पीडा नसकी खप्न दसैँको बेलामा तिमीलाई फर्की आउँदैछु लिन रमाइलो गाउँमा।
गाह्रो साह्रो भन्ने कुरो यस्तै हो सम्झिज्यू, पढ्दै जान्छ टर्दै जान्छ। एउटा उखानै छ नि, ती दिन गए यी दिन आए, मोही खाने गालामा झुस्स दारी पलाए।
मै त त्यो गालामा कसै कसैले खाएको जस्तो लाग्छ सम्धिज्यू। यस्तो गालामा त जुम्राले मोही खायो होला सम्धिज्यू।
होइन, सधैँ कुकुर बिरालो झैँ झैझगडा गरिरहने यी दुई सम्धि सम्धि मिलेर सरसफाइमा पो लागेका छन् त।
होइन मुला साग र दारी, यो सब के को तामझाम हो? हुन त बिहेको लगन भएको महिना पर्यो यो। चम्सुरीको बिहे भइसक्यो भन्थे, कसको चाहिँ लगन रहेछ यो?
ए चम्सुरीको बिहे भइसकेछ होइन त? अब चम्सुरीको बिहे भइसकेपछि मेरो बिहे हुनु पर्यो नि त मुला साग। पाखा पाखा नटेका मुला साग मेरो पवित्र आँगनमा चर्पी गएर आएको खुट्टै धुवा छैन होला तिमीले। टेक्यौ भने अलक्षिण लाग्ला क्या मुला साग। देख्नुभयो त सम्झिज्यू, अर्का घर सफा गरे पनि देख्न नहुने भयो यो मुला साग काजीलाई। काजी जस्तो मान्छे भएपछि त ए के छ कसो छ भनेर राम्रो मुखले सोध्न सकिँदैन, उहाँ भने काजी रे कति न मुला साग।
त्यस्तो तरिका जाने भए गाउँलेहरूले गोप्टे काजी भन्थे, बडा काजी भनेर भनिहाल्थे नि। छोडिदिनु सम्झिज्यू, अर्का कुरो काट्नुभन्दा आफ्नै कामतिर लागौँ।
अब मासु र भात नै खान पाउने भइसकेपछि सप्र्याक सप्र्याक पारेर खानुपर्छ का, पेट फुट्ने गरी खाने हो। काइ साहब के? अब मासु भातै खाने भइसकेपछि छेस्का सेस्का लिएर यसो खल्टिया छेस्का बोकेर हिँड्नु भएको छ कि छैन?
होइन सापटे, त यहाँ मासु खाने कुरा गर्छ, उता मुला साग बिहेको कुरा गर्छ, खासमा कुरो के हो?
कुरो साँच्चै हो का काइ साहब, कुरो साँच्चै हो। होइन तपाईँलाई निम्तो आएन?
त्यो पशुले मलाई के को निम्तो दिन्थ्यो सापटे? त्यसले मलाई आफ्नो आँगनमा सुद्धा छिर्न दिएन।
राम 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 है, मेरोमा त काइ साहब 7 दिनसम्म त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ रमाइलो गर्ने भनेर 7वटा सुपारी दिएका थिए। अब केटी खोजिदिएकै मैले हो काइ साहब। काइ साहब तपाईँले पनि बिहे गर्ने हो र? तपाईँले पनि बिहे गर्ने हो भने केटी खोजिदिन्छु करे, सुनौलो अवसर नगुमाउनुहोस् का।
चुप सुनौलो अवसर नगुमाउनु।
बैगुनीलाई गुण लाउँछु भन्दा त हुँदै हुँदैन का, जमानै बिग्रिसक्यो।
यदि यो कुरो साँचो हो भने त दारीलाई सोध्नु पर्यो, उसलाई सोधेपछि पक्का थाहा।
दारी दारी, ए मेरा दौतरी, एकछिन यता आउनु। नारायण दारी।
आज्ञा होस् नि काजी साहब, खास कुरो के हो?
यो मुला सागले त्यसै ठुल्ठुलो कुरा गर्छ, यसले भने साँचो हो दारी?
मुला साग सम्झीले भनेको कुरो सोह्रै आना सही हो काजी साहब। काम बितिसक्यो, अहिले म लाग्छु है।
नारायण।
सम्झिज्यू।
हजुर।
कति खुसीको दिन है आजको दिन, घरै झिलिमिली उज्यालो भएको छ भने।
हो नि सम्झीज्यू, मलाई पनि सपना जस्तो पो लागिरहेछ।
सपना होइन सम्धिज्यू, विपदै हो यो।
ए सबै गाउँलेलाई सुपारीको निम्तो, यो गोक्ते काजीलाई रित्तै पख्लास मुला साग पख्लास। दुःख पर्यो काइसा भनेर यही गोक्ते काजीका आउलास नि, त्यति बेला तँलाई देखाउँछु।
ओमाई कुरो सुन न, त्यो काजीबाले चाहिँ मुला सागको बिहाको निम्तो आयो भनेर मसँग सोधेका थिए। अब मैले पनि ठट्टै ठट्टैमा आयो भनेर भनिदिइहालेँ। साँच्चै हाम्रो घरमा मुला सागको घर त निम्तो आछ र?
छ नि निम्तो। मलाई सुपारी त दिएका छैनन् बारीबाले, तर घरमा आउनु काम छ चाहिँ भनेका छन् के बुढा।
यही फागुन 14 गते महाशिवरात्रिको दिन तपाईहरूको नजिकको सिनेमा घरमा नेपाली कथानक चलचित्र लाज शरण।
ए बुढा, यो फिल्ममा त हाम्रो गाउँको
दारीबाको छोरो धुर्मुसे पनि खेल्यो छ का, त्यो मलाई सर्लक्कै थाहा छ।
हो, यसलाई भनिन्छ परिवर्तन। तिमी थाङ्ने चाहिँ कहिले सुध्रिन्छौ का?
कति बेला हो कति बेला, ढिलो पो होला जस्तो गरौँले।
त्यही त भने भाउजू, घरको काम छोडेर आइयो। मेरो त 15 दिन अगाडिका जुठा भाँडा छन् घरमा।
नाति न हो नाति, आउला नि आउला।
होइन के हो यो नाटक हो कि साँचो हो?
साँचो हो साँचो। के बुढो मान्छे आएर ल्याङ हानेको हँ? आफ्नो मत लागिहाले भइहाल्छ नि।
होइन हो सम्धिज्यू, दिन पनि जान लागिसक्यो, समय पनि ढल्किन लागिसक्यो।
यो उल्का र अचम्म, यसरी पेटको आन्द्रा भुँडी दुख्ने गरी नहसाइ बस्यो न सम्झिज्यू। समय पनि ढल्किने, निहुरिने, कोल्टे फेर्ने, उतार्नु पर्ने हुन्छ खै? समय त फन फनी घुम्छ। नपत्याए तपाईँको नाडीमा भएको घडीका सुईलाई हेर्नुहोस् त, फन फनी घुमिरहेछ। मान्छे जुन बेला आइपुग्छ नि त्यही नै खास समय हो क्या।
अब त आइपुग्नु पर्ने मुला साग होइन, लिनका मान्छे पनि उतै हराए जस्तो छ। ल हेर्नुहोस् त सम्धिज्यू, हाम्रो प्रतीक्षाको घडी समाप्त भयो। बाजा बजा सुन्नुभयो?
आउनु हुँदैन के? फेरि उहाँ गाउँमा चाहिँ धुर्मुसेले अर्को बिहे गर्न लागेछ भनेर हल्ला फिजिएला र सासु ससुरा ठहरै होला नि। तल राख त जुल्फी।
बिस्तारै है, बिस्तारै।
छाता चाहिँ त्यहाँ टेम टेम है। यत्रो वर्ष पछाडि गाउँमा आउँदा पनि गाउँ त कहीँ परिवर्तन भएर हिँड्छ त। ससुराबा पनि उस्तै, सासुआमा पनि उस्तै, अलिकति त परिवर्तन हुनुपर्छ नि। खाने बेलामा बाहिर निकालेर ढिँडा काल जस्तो भएर ठिङ्रिङ्ग उभिरहेछन्। बा चाहिँ अलि परिवर्तन भएछन् भाइ। पहिला कालो दारी, अहिले चाहिँ सेतै फुलेर चारकोसे झाडी। अनि गोते काजी त देख्दिनँ त म।
म यता छु धुर्मु।
काजी चाहिँ अलिकति परिवर्तन भएछन् है ल। पहिला अलि ठुलै जस्तो लाग्थ्यो, अहिले त भुइँमै भाँसिने जस्तो पो भएछ नि त। पहिला 3 फुट, अहिले 2.5 फुट। भिटामिन खाने गरेर के बुढा, तिमीलाई अलि भिटामिन डी को कमी जस्तो छ। यिनको पहिलेदेखिको रोग हो क्या यो।
कुरो गर्न घर हेर, अनि पहिलादेखि कसको के रोग हो त्यति बेला पत्ता लगाउनुहोस्। आइज।
हस्।
कता कता?
होइन त्यतै हो, त्यतै आउँछु हिँड न ल,
आइज। ल आइज आइज
आउँदैछु त, हिँड न हिँड त।
आइज आइज
होइन घरै जानु लाग्यो हो, हिँड न हिँड, आउँछु के।
आइज आइज आइज।
त्यो कस्तो
ज्वाइँ साहब, आज एक दिन ससुरालीमै बसेर भोलि बिहान सबेरै जाँदा हुँदैन? मैले गखिलो भाले काट्ने निदो गरिसकेको छु।
भाले
ए ज्वाइँ साहब, पख्नुहोस् पख्नुहोस्, यो दही खाएर साइड नपारी भित्र जानु हुँदैन के? जा जा चम्सुरी, दही लिएर जा।
यसो एकछिन यतै बस्नुहोस् है ज्वाइँ साहब।
भैँसीकै दही हो,
प्योर मालिक गाईको दही ले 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 चम्सुरी। एकछिन खुवाउनुभन्दा अगाडि बाजा बजाउनु पर्छ क्या। ल बाजा बजाउ। ल पख्नुहोस् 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 पख्नुहोस्। ज्वाइँ साहब, भित्र सवारी होस्।
भित्र जाने।
ज्वाइँ साहब, ज्वाइँ साहब।
यो समाज त दुम्सी संसार टाइ लाउँदा पनि नसुहाउने थुतुनु पर्या बुवा सोची यही रहेछ। त्यो नौबिसेको सुरुङ मार्ग त यसकै नाकको प्वालबाट सुरु भएको थियो क्या हो? छोरो चाहिँ यत्र ठुला ठुला फिल्म खेल्दै हिँड्ने, तिमी चाहिँ ठुला ठुला प्वाल परे लुगा लाएर बस्ने, अलि सुकिला मुकिला कपडा लाएर उभिन्छौ भनेर उता ससुरालीतिर यसो छिर्या मात्रै के थिए, ठसी गनाको लुगा लाएरै बसिरहेछौ होइन तिमी। घर काम गर्न बस्या दुम्सी चाहिँ टाई लाएर बस्ने, तिमी चाहिँ पञ्चायत कालदेखिको लुगा लाएर बस्ने त बा। तँ ढोन्नाकेले अलिक सम्झाउन सकिनस् आफ्नो मालिकलाई?
ठुला कुरा नगर बाबु, तँलाई हेक्का छ। त गाउँमा कति वर्षपछि फर्केको छस्? तेरी आमा स्वर्गवास हुँदाखेरि त यत्रो मुसाको बच्चा जत्रो थिइस्। बाउ आमा दुवै मै भएर तँलाई हुर्काएँ। तै यही हात समातेर बाबे सर्थिस्, बा भन्थिस्, मैसँग सुत्थिस्, यही हातले तँलाई खुवाउनु पर्थ्यो। बा, म तपाईँलाई जीवनभर खुसी राख्छु, कहिले रुँदिनँ भन्थिस् होइन? तर आज
कस्तो मलाई पनि भक्का छोरा हुन होला बा, मलाई माफ गरिदेऊ बा, मलाई माफ गरिदेऊ बा। म अबदेखि तिमीलाई जिन्दगी रुवाउँदिनँ बा, जिन्दगी रुवाउँदिनँ। तर एउटा कुरा नि बा, यो जङ्गल चाहिँ अब फडानी गरौँ ल है। ससुरा बा, घरमा बन्चरो होला त?
बन्चरो चाहिँ होइन ज्वाइँ साहब, ए खुकुरी चाहिँ उदाउँदैछु।
ए उदाइने पो सक्या। सासु आमा कता छिन् होला?
यहाँ ज्वाइँ साहब, यहाँ खुइलाउनलाई पानी तताउँदैछु।
बा, तिमीलाई त मेरा सासु ससुराले खसी नै भन्ठाने क्या हो, खुइलाउनलाई पानी तताइरहेछन्। यस्तोसम्म विध्वंस गर्नु पर्दैन क्या, मेरो बालाई चिटिक्क बनाउने मात्रै हो क्या, त्यस्तो खैके खैके गर्नै पर्दैन।
हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा ट्यु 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 ट्यु, हेर्दा हेर्दैमा ट्यु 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 ट्यु, हेर्दा हेर्दैमा चुल्ठी फुल्यो मायाको कुरो बुझियो।
ओए थाङ्ने, के हेरिस र हेर्दा हेर्दै हेर्दा हेर्दै भन्दैछ त? तँ थाङ्नेले मुला सागको बिहे हो भनेर मलाई ढाँटिस होइन?
होइन, नढाँटेर मैले क्यारम का काई साहब, मुला साग र एउटी आइमाईलाई प्रत्यक्ष मैले यहाँ आँखाले देखेको का।
मैले भनेको हुन्छ नि।
भइहाल्छ नि मुला साग, तिमी ढुक्क भएर बस, तिमी पनि तयारी गर, म पनि तयारी गर्छु।
त्यसो भए म ढुक्क भएँ है त।
मुला साग फरकै पर्दैन।
अब त्यसरी देखाएको थिएँ, अब मुला सागले साँच्चै नै बिहा नि होला अब भन्ने कुरो सोचेँ का मैले।
कुरै नबुझिकन ल लैमा अर्का कुरा काट्नु गलत होइन? लाज पचाएको थाङ्ने।
लाज पचाएको होइन का काई साहब, यति बेला माहौलै लाज शरणमको छ।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, ए मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो। ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा चुल्ठी खोल्यो मायाको कुरो बुझियो।
हेर केटाकेटी हो, यो फिल्ममा त बालेन शाहले पनि गीत गाएको छन् अरे। बालेन शाहलाई पाएँ भने त म मेरो बुढालाई पनि छोडिदिन्थेँ। तर के गर्नु, मिल्दै मिल्दैन। यति गीतको भिडियो ठुलो पर्दामा हेर्नलाई मात्रै भए पनि हलमै छिर्छु।
कसरी छिर्छौ हलमा? टिकट काट्नलाई भिनाउसँग पैसा हुनु परिन।
मसँग छैन पैसा, ग्रेन्डफालाई लगेर जाने हो, हलमै शिवरात्रि मनाउने हो।
बुट्टी पनि खाने हो, हलमै जाने हो। मलाई त यो मान्छेको अभिनय पर्लै मनपर्छ, तर अहिले यो मान्छे कहाँ होला?
बिस्तारै है बाबु।
ठिकै छ कि बा? यो चाहिँ कुनै पस्मिना उद्योगले थाहा पायो भने तिमीलाई अपहरण गर्छ बा। जोगिएर हिँड है, जोगिएर।
होइन धुर्मुसे, के गरे तैँले यो?
देखेनौ यहाँ बाको 84 गरेर?
यो गोख्ते काजी त भर्खर 70मा हिँडिराखेको छ, तेरो बाउ कहिले 84 पुगेर 84 गरिराखे भन्छ ते।
तिमी त अब त्यही 70मै अड्केरौ जस्तो छ। 84को धेरै आश नगर बुढा।
चुप लाग। आज मङ्गलबारको दिन, मङ्गलबारको दिन दारी कपाल काट्नु हुँदैन। आफ्नो धर्म संस्कृति सम्झिनु पर्दैन।
त्यही सम्झेर त काटिरह त।
नकर। बाबु धुर, ए धुर्मुस, सुन त आउँदाखेरि यसो कोसेली ल्याएको छैन, खान पाए हुन्थ्यो।
ए भनेपछि तिमी 3 हाँडी घिच्न पो हुन्थ्यो यहाँ। बा म गाउँ आउँदैछु, गाउँमा खान नपाएका जङ्गलीहरू सबैलाई खबर गर्नु है भनेको थिएँ, कसैलाई खबरै गरेको थिएन।
त आउँछस् भन्ने कुरो यहाँ मलाई गाउँलेले कसैले भनेनन्, हुँदा हुँदा यी दारीले त भनेनन्। ठिक छ बाबु, यत्रो वर्षपछि त गाउँ आइस, भगवान्लाई म कोटी कोटी धन्यवाद भन्छु। बाबु, त आएपछि हाम्रो गाउँ नै उज्यालो भएको छ। दुर्मुस, मेरी नातिनी अस्ट्रेलियाबाट आएकी छिन्, तँलाई भेट्न एकदमै रहर गरेकी छिन्। म नातिनीलाई बोलाएर आइहाल्छु है।
हाँसी बरु तिमी नआए पनि हुन्छ, नातिनीलाई चाहिँ पठाइदिइहाल त। अनि उसले आफै भेट्ने इच्छा गरेकी रहेछ त। अनि
के रे मुला साग ज्वाइँ साहब, फेरि भन त मुला साग। तिमीलाई लाज लाग्दैन मुला साग ज्वाइँ? मेरो छोरी हुँदा हुँदै अरूको नातिनी भेट्नलाई भेट्नु परेको छैन कसैको नातिनी।
मैले कहाँ भेट्छु भने हो त? काजी साहब आफैले उहाँ अस्ट्रेलियाबाट नातिनी दाम्लो चुडाएर तँलाई भेट्न आइरहेछ भने अनिखेर त्यो दाम्लो चुडाएर आएपछि भेट्नु परेन त।
दाम्लो चुराओस् कि नाम्लो चुराओस्, हाम्रो छोरी हुँदा हुँदै अर्कालाई हेर्ने होइन, हामीलाई हेरे हुन्न।
त्यही त।
तिमीहरूलाई हेर्न त अब हेर्ने खालको अनुहार पनि त पर्नु पर्यो।
बाबु धुर्मु, नातिनी।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, ए मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो। ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका
कति राम्री, म त हेर्दा हेर्दै बिहोस भएर पुक्लुकै ढल्छु कि क्या हो। स्वादले हेऱ्यो नि ससुराबा, मजा आयो। अब यत्रो वर्ष पछाडि गाउँ आउँदाखेरि गाउँका आउरे भाउरे चौरे सबैलाई केही न केही उपहार ल्याइदिनुपर्छ भनेर एक सुटकेस मैले उपहार लिएर आइरहेको छु। सासु ससुरालाई पनि विशेषै छ, बालाई त झन् एकदमै खतरनाकै ल्याइदिइरहेको छु के।
परिगयो नि।
अब मैले के ल्याइरहेको छु भन्ने कुरा चाहिँ सबैले हेरौँ है। ल सुटकेस खोलौँ त।
होइन के आइलागे, के हो यो?
पपकन पपकन
पपकान के हो यो पपकान भने?
पपकान, बाख्रा खान, सलमान खान, शाहरुख खान, त्यस्तो होइन के, पपकन।
भनेपछि हलमा फिल्म हेर्न जाँदाखेरि यो भुटेको मकै के फुलै फुल भएको पपकर्न। एउटा हाँडी घोप्टेलाई गाउँ जाँदैछु, मकै चाहिँ पुरै फुलै फुल उठ्ने गरी भुटाइ भनेको हाँडी घोप्टेले सबै ठेट्नै ठेट्ना बनाएर मरेछ। त्यही पनि उपहार। लिउ लिउ न लिउ।
खै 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 बालाई देऊ त। लि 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 लि।
यो चाहिँ अस्ट्रेलियनलाई मेरो तर्फबाट विशेष उपहार ल।
Thank you.
You must welcome.
बाबु हाँडी बाउले दिनु पर्दैन?
लु, ए यो मात्रै खाएर हुँदैन है, फिल्म हेर्न हलमा जाने भएपछि अनिवार्य रूपमा यो चिज खानुपर्छ।
यो खानुपर्छ।
के हो यो?
के हो यो?
यो कफी।
कफी? कफी भने के हो?
कफी भने भुइँसिया गोबर, काला अक्षर भुइँसी बराबर भनेको यही हो। कफी भने कफी हो क्या।
अरे खाने चाहिँ कसरी यसलाई?
यसलाई त यसरी खाने, टक्क यो सुइरो लिने है, अनि यहाँ ठ्वास्स छिराउने, यहाँ अनि छिराइसकेपछि मुखमा यस्तो गरेर तान्ने।
ए
लु त, ल ल सुइरो
बाबु यो ठोसो ठोसो।
त दुम्सी पछि खालास्। मेरो तर्फबाट यो पनि उपहार ल। सुइरो पनि त चाहिन्छ होइन?
बाबु यो दुईटामा पहिला कुन खाने?
पहिला हरेस खाने अनि यो खाने। पहिला यो खाऊ क्या, अनि त्यसले सुरुप सुरुप गरेर तान क्या। लु खाऊ खाऊ।
अब
कस्तो त्यस्तो हुँडा लिएर हुँदैन क्या, यस्तरी तान्ने मजाले स्मार्ट पाराले क्या। हाँडी घोप्टेले त कफी भनेर भैँसीकै मोही हालेर मरेछ क्या हो। ल अब यसो गरौँ, कफी सम्झिने मोही तान्ने है।
कसो गरौँ?
यो खास मैले किन लिएर आएको भने नि, यो अब यो फागुनको 14 गते मेरो लाजा शरणम भन्ने फिल्म हलमा लाग्दैछ है। अनि त्यतिखेर हलमा फिल्म हेर्न जाँदाखेरि भोक लाग्यो भने चाहिँ यो पपकर्न र कफी खानुपर्छ भनेर सिकाउन लिएर आएको। अब सबैले यो खानुपर्छ भन्ने चाहिँ छैन, मिलाएर है। ल सबैजनाले 120 को स्पिडमा मकै चपाउँ त ल। चपाउँछ।
मेरो दाँत।
ए दाँतै पो झरेको? यही दाँतै झर्ला भनेरै मैले ठेट्ना मकै लिएर आएको के। राम्रै काम गर मकैले। जय लाजे शरणम।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.